नमस्कार सबैजनालाई, म समर्पित प्रकाश। केही समय पहिले मैले स्पिड रिडिङको बारेमा एउटा भिडियो बनाएको थिएँ, जसमा स्पिड रिडिङका 8वटा स्टेप्सहरूको बारेमा बताइएको थियो र यसको पहिलो स्टेपको विश्लेषण पनि गरिएको थियो। तपाईँले उक्त भिडियो हेर्नुभएको छैन भने कृपया लिङ्क डिस्क्रिप्सनमा छ, हेर्नुहोला है। आजको भिडियोमा मैले थप अरू केही स्टेपहरूको बारेमा कुरा गरेको छु। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है। अघिल्लो भिडियोमा मैले स्पिड रिडिङको क्रममा आउने अवरोधहरूलाई कसरी चिन्ने र ती अवरोधहरूलाई कसरी पार गर्न सकिन्छ भन्ने बताएको थिएँ। एकपटक तपाईँले ती अवरोधहरूलाई चिन्नुभयो भने अबका स्टेपहरूले ती अवरोधहरूलाई जित्न सहयोग गर्नेछ। अब कुरा गरौँ स्पिड रिडिङको दोस्रो step, evaluate your current reading speed and set a goal, अर्थात् तपाईँको हालको पढ्ने गतिको मापन गर्नुहोस् र तपाईँलाई आवश्यक गतिको लक्ष्य बनाउनुहोस्। लेखक नाथान आर्मस्ट्रङले भनेका छन्, पढ्नु र दौडिनुमा एउटा समानता छ, किनभने जब हामी दौडिन्छौँ हाम्रो दिमागमा एउटा लक्ष्यको निर्माण हुन्छ र हामीलाई कुनै समयमा बढीमा कति धेरै दूरी पार गर्न सकिन्छ र त्यसका लागि कति धेरै थप मेहनत गर्न आवश्यक छ भन्ने कुरा थाहा हुन्छ। यसरी नै पढ्दा पनि कुनै निश्चित समयमा बढीमा कति धेरै पढ्न सकिन्छ र त्यसका लागि कति धेरै मेहनत गर्नुपर्छ भन्ने ज्ञान हामीमा हुनुपर्छ। बजारमा केहीले हल्ला गरे जस्तो 2-3 मिनटमा पुरै पुस्तक नै पढ्न सकिन्छ भन्ने कुरा साँचो होइन। स्पिड रिडिङको यो टेक्निकले यो कुरा सिकाउँदैन। यसले त हाम्रो हालको पढ्ने गतिलाई 3 गुणासम्म कसरी बढाउन सकिन्छ भनेर सिकाउँछ। उदाहरणको लागि तपाईँलाई कुनै पुस्तक पढ्न 6 घन्टा लाग्छ भने अब यी टेक्निक्सहरूको माध्यमबाट 2 घन्टासम्ममा तपाईँले पुस्तक पढ्न सक्नुहुन्छ। यस्तै स्किमिङ र स्क्यानिङको माध्यमबाट परीक्षाको लागि थोरै समयमा कसरी धेरैभन्दा धेरै पढ्ने भन्ने कुरा पनि यसले सिकाउँछ। अब पुनः फर्कौँ गोल सेटिङतिर। कसरी गर्ने गोल सेटिङ? सर्वप्रथम तपाईँले आफ्नो पढ्ने स्पिडको मापन गर्नुपर्ने हुन्छ। तपाईँ एउटा सानो टेक्स्ट लिनुहोस्, घडीमा 1 मिनटको टाइमर सेट गर्नुहोस् र पढ्न सुरु गर्नुहोस्। अब तपाईँले 1 मिनटको समयमा कति शब्दहरू पढ्न सक्नुहुन्छ त्यो गन्नुहोस्। 1 मिनटमा तपाईँले पढ्न सकेका शब्दहरूलाई वर्ड पर मिनट WPM मा व्यक्त गर्न सक्नुहुन्छ। तर लेखकले इफेक्टिभ वर्ड पर मिनट EWPM को अवधारणा अघि ल्याएका छन्। यसको मतलब पढेका कुराहरूमध्ये तपाईँले कति कुराहरू बुझ्नु र सम्झन सक्नुहुन्छ त्यसमा भर पर्छ। यहाँनिर तपाईँले पढेको कुराहरू हुबहु शब्द शब्दमा सम्झने नभई ती शब्दहरूले भनेको कुरा बुझ्ने र त्यसलाई सारांशमा भन्न सक्नु भन्ने हुन्छ। उदाहरणका लागि तपाईँले 1 मिनटमा 100वटा शब्द पढ्न सक्नुभयो, तर ती शब्दहरूले भनेको कुरा तपाईँले बुझ्न सक्नु भएन भने तपाईँको स्पिड 100 WPM हो, तर 100 EWPM होइन। तर तपाईँले ती शब्दहरूले भनेको कुरा बुझ्नुभयो, त्यहाँ भएका तथ्यहरू सम्झन र व्यक्त गर्न सक्नुभयो भने मात्रै तपाईँको रिडिङ स्पिड 100 EWPM हुन्छ। मैले यहाँ भन्न खोजेको तपाईँले आफ्नो पढ्ने गति मापन गर्दा WPM मा नभई EWPM मा गर्नुपर्ने हुन्छ। अब तपाईँले आफ्नो रिडिङ स्पिड नापिसकेपछि तपाईँलाई आवश्यक गति निश्चित गर्नुहोस्, तर यसो गर्दा हावादारी रूपमा नभई सम्भव गतिको लक्ष्य सेट गर्नुपर्ने हुन्छ। उदाहरणका लागि मानौ तपाईँको हालको पढ्ने गति 150 EWPM छ। अब तपाईँको लक्ष्य 250, 350, 450 वा 600 EWPM वा त्योभन्दा माथि के हो निश्चित गर्नुहोस्। यसो गर्दा तपाईँले कुन गति तपाईँको लागि सम्भव छ भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। यसको प्रमुख सूत्र हो तपाईँको आत्मविश्वास। यदि तपाईँलाई म सक्छु जस्तो भित्र मनबाटै लाग्छ भने अवश्य पनि तपाईँले त्यो लक्ष्य हासिल गर्न सक्नुहुन्छ। तपाईँले स्पिड रिडिङको गोल सेट गर्दा दिनमा कति समय अभ्यास गर्ने र कति दिन, हप्ता वा महिनामा त्यो लक्ष्य हासिल गर्ने भन्ने कुरा पनि तय गर्नुहोस्। लेखकका अनुसार तपाईँले आफ्नो रिडिङ स्पिडमा 300% वृद्धि गर्न एभरेजमा 12 हप्ता निरन्तर अभ्यास गर्नुपर्ने हुन्छ र यसरी अभ्यास गर्दा 1 मिनट समय हेरी अभ्यास गर्ने नभई पुरै टेक्स्ट वा पुस्तक पढेर गर्नुपर्ने हुन्छ। यसरी तपाईँले निश्चित गरेको लक्ष्य कुनै कागजमा लेख्नुहोस् र सधैँ आँखा पर्ने ठाउँमा टाँस्नुहोस्, ताकि त्यसले तपाईँलाई निरन्तर अभ्यास गर्ने प्रेरणा दिइ नै रहोस्। तपाईँले बिर्सनु नहुने कुरा के छ भने स्पिड रिडिङका टेक्निक्सहरू कुनै फर्मुला होइनन् जुन एकपटक सिकिसकेपछि पर्याप्त हुन्छ, तर यी त्यस्ता विधिहरू हुन् जुन तपाईँले निरन्तर अभ्यासको माध्यमबाट आफूमा निखार ल्याउन सक्नुहुन्छ। तपाईँको पढ्नुको उद्देश्य केवल उच्चारण गर्नु नभई उक्त टेक्स्ट बुझ्नु, तथ्य सम्झिनु, सोधिएको उत्तर दिन सक्नु र त्यसको व्याख्या र विश्लेषण गर्न सक्नु हुनुपर्छ। त्यसैले अभ्यास गर्दा तपाईँले यी कुराहरूको मनन गर्न जरुरी छ। अब कुरा गरौँ तेस्रो स्टेप स्पिड रिडिङका टेक्निक्सहरूको बारेमा। तपाईँले पढ्दै गर्दा स्पिड रिडिङका टेक्निक्सहरूको प्रयोग गर्नु भएन भने तपाईँलाई आफ्नो लक्ष्य हासिल गर्न असम्भव हुन्छ। आउनुहोस् कुरा गरौँ स्पिड रिडिङका 7वटा टेक्निक्सहरूको बारेमा। यसको पहिलो टेक्निक रहेको छ टेबल अफ कन्टेन्ट्स, अर्थात् विषयवस्तु पढ्नु। कुनै पुस्तक पढ्दा सबैभन्दा पहिलो पृष्ठमा त्यसको विषयवस्तु दिएको हुन्छ, जुन पढ्नु, बुझ्नु र सम्झनु जरुरी हुन्छ।
यसले हामीलाई उक्त पढ्न गइरहेको पुस्तकको एक प्रकारको अवधारणा प्रदान गर्छ र त्यो कुरा के सम्बन्धी हो भन्ने कुराको माइन्ड म्याप पनि दिन्छ, जसले तपाईँलाई उक्त टेक्स्ट वा पुस्तक बुझ्न सजिलो पार्छ। यदि टेबल अफ कन्टेन्ट्स दिएको छैन भने तपाईँले हेडिङ्स र सब हेडिङ्स पढ्नुपर्छ र बुझ्नु पनि पर्छ। दोस्रो टेक्निक रहेको छ आस्क क्वेसन्स, अर्थात् प्रश्नहरू सोध्नु। कुनै विषयवस्तु वा पुस्तक पढ्नु अघि तपाईँले आफ्नो दिमागमा केही प्रश्नहरू पनि सँगै बोक्न आवश्यक छ। पहिले टपिक्स र सब टपिक्सहरूमाथि आँखा दौडाउनुहोस्, बुझ्ने प्रयास गर्नुहोस् र एउटा खाली पाना लिई केही प्रश्नहरू लेख्नुहोस्, जस्तै यो च्याप्टरको प्रमुख धारणा के हो, लेखकले उक्त टपिक वा सब टपिकको बारेमा भन्न चाहेको के हो, पुस्तक के को बारेमा हो, लेखकले पुरै पुस्तकमा के कुरा व्यक्त गरेका छन्, यो पुस्तकबाट के कुरा सिक्न सकिन्छ आदि आदि। र अब पढ्न सुरु गर्नुहोस्, तर पढ्दै गर्दा भर्खरै भनिएका प्रश्नहरू दिमागमा राख्नुहोस्। तेस्रो टेक्निक रहेको छ मेटा गाइडिङ, अर्थात् आँखालाई बाटो देखाउनु। साना केटाकेटीहरूलाई पढ्न सिकाउँदा औँला देखाइ देखाइ पढ्न सिकाउने गरिन्छ, त्यसलाई नै मेटा गाइडिङ भन्ने गरिन्छ। सुरुवातमा तपाईँले पढ्दै गर्दा चोरी औँला वा कुनै पेन्सिलको प्रयोग गरेर पानाका हरेक लाइनमा त्यसलाई दौडाउँदै पढ्नु राम्रो मानिन्छ। यसो गर्दा तपाईँका आँखाले एउटा पढ्ने निश्चित बाटो पाउँछ र तपाईँको पढ्ने गतिमा वृद्धि हुन्छ। यसले सब भोकलाइजेसन अर्थात् फेरि फेरि उही कुरा दोहोऱ्याएर पढ्ने बानीमा पनि कमी ल्याउँछ। मेटा गाइडिङले तपाईँका आँखालाई पनि ट्रेन गर्छ, जुन राम्रो कुरा हो, तर यसका बेफाइदा पनि छन्, जस्तो कि नबुझेरै धेरै कुरा छोड्ने र पछि पढ्दा औँलाको प्रयोग गर्ने बानी बस्ने आदि आदि। मेटा गाइडिङ सुरुवातमा राम्रो हो, तर तपाईँले एउटा पढाइको निश्चित गति हासिल गरिसकेपछि र सब भोकलाइजेसनको समस्या हटिसकेपछि यसलाई पनि हटाउनु पर्ने हुन्छ, किनकि पछि मेटा गाइडिङले नै स्पिड रिडिङमा अवरोध ल्याउँछ। एउटा निश्चित रिडिङ स्पिड पुगिसकेपछि तपाईँले थप गति लिन सक्नुहुन्न। स्पिड रिडिङको चौथो टेक्निक रहेको छ भिजुअलाइजेसन, अर्थात् काल्पनिक दृश्यावलोकन। पढेका कुराहरूको दिमागमा काल्पनिक दृश्य बनाएर पढ्यो भने त्यो कुरा छिटो बुझिन्छ र लामो समयसम्म सम्झिन सकिन्छ। त्यसैले पढ्दा पढेका कुराहरूको दिमागमा चित्र बनाउँदै लानुपर्छ। कथा उपन्यास हो भने त सजिलै दिमागमा एउटा दृश्य बन्छ नै, तर यदि त्यो किताब कुनै नन फिक्सन रहेछ भने पनि हामीले प्रशस्त अभ्यासबाट दृश्य कल्पना गर्न सक्छौँ र यसरी कुनै कुरा छिटो पढ्न र धेरै समय सम्झिन सकिन्छ। पाँचौँ टेक्निक रहेको छ किवर्ड सर्च, अर्थात् महत्त्वपूर्ण शब्दहरूको खोजी। पढ्दा केही शब्दहरू यस्ता हुन्छन् जसमा सम्पूर्ण वाक्य वा अनुच्छेदको अर्थ केन्द्रित रहेको हुन्छ। तपाईँले त्यस्ता शब्दहरू चिनेर तिनलाई महत्त्व दिँदै पढ्नुपर्छ। कतिपय अवस्थामा सबै शब्दहरूको अर्थ थाहा नहुन सक्छ। त्यस्तो अवस्थामा ती शब्दहरूलाई अन्डरलाइन गर्ने, तिनीहरूको अर्थ एन्टिसिपेट अर्थात् अनुमान गर्दै अघि बढ्ने आदि गर्नुपर्छ, तर रोकिनु हुँदैन। र पढिसकेपछि तिनीहरूको अर्थ डिक्सनेरीको मद्दतले खोज्नुपर्छ र बुझ्नुपर्छ। किवर्ड्सहरू कुनै कुरा सम्झन पनि एकदमै सहयोगी हुन्छन्। केही निश्चित किवर्ड्सहरूको माध्यमले तपाईँले कुनै हेडिङ वा सब हेडिङमा भएका सम्पूर्ण कुराहरू बुझ्न र सम्झिन सक्नुहुन्छ। पढ्दा किवर्ड खोज्ने बानीले आँखाको पेरिफेरल भिजन बढ्न जान्छ र फिक्सेसन्स र सब भोकलाइजेसनको समस्या पनि घट्दै जान्छ। स्पिड रिडिङको छैटौँ टेक्निक हो चङ्क रिडिङ। पढ्दा एक एक शब्द नपढी धेरैवटा शब्द एकैपटक पढ्ने विधिलाई चङ्क रिडिङ विधि भनिन्छ। आँखालाई एकै शब्दमा मात्रै फोकस नगरी एकैपटक धेरै शब्दमा ध्यान दिई पढ्न सकिन्छ। सुरु सुरुमा दुई तिन शब्द एकैपटक पढ्ने बानी विकास गर्दै लैजानुपर्छ र त्यसलाई बिस्तारै बढाउँदै लानुपर्छ। यसले पढ्ने गतिलाई बढाउँछ। स्पिड रिडिङको सातौँ र अन्तिम टेक्निक हो स्किमिङ र स्क्यानिङ। स्किमिङ भन्नाले कुनै पनि हेडिङ वा सब हेडिङको फर्स्ट, लास्ट र अन्य इम्पोर्टेन्ट प्याराग्राफहरू मात्रै पढेर सम्पूर्ण टेक्स्ट बुझ्ने मेथड हो। प्राय जस्तो टेक्स्टमा पहिलो र अन्तिम प्याराग्राफमा सम्पूर्ण टेक्स्टको इन्फर्मेसन दिएको हुन्छ। यसरी महत्त्वपूर्ण प्याराग्राफहरू मात्रै पढेर स्किमिङको माध्यमबाट थोरै समयमा धेरै कुरा पढ्न र बुझ्न सकिन्छ। यसै गरी स्क्यानिङ कुनै पनि टेक्स्टलाई सुरुदेखि अन्तसम्म सर्र हेरेर महत्त्वपूर्ण titles, headings, sub headings, table of contents, bold letters, bullet list, keywords आदिलाई हेरेर टेक्स्टको मुख्य मुख्य कुरा बुझ्ने विधि हो। स्क्यानिङ र स्किमिङका फाइदा बेफाइदा दुवै छन्। यदि कुनै टेक्स्ट तपाईँले पहिल्यै पढिसक्नु भएको छ वा त्यहाँ भएका कुराहरूको ज्ञान तपाईँलाई छ भने यो तपाईँलाई फाइदाजनक छ। यसले तपाईँको समय बचाउँछ र थोरै समयमा तपाईँले धेरै कुराहरू पढ्न सक्नुहुन्छ। परीक्षा भोलिपल्ट छ र तपाईँसँग पढ्नुपर्ने धेरै कुराहरू छन् भने तपाईँले यो विधिको प्रयोग गर्न सक्नुहुन्छ। तर यसरी पढ्दा सतही ज्ञान मात्र पाइने, धेरै कुरा छुट्ने, सबै तथ्यहरू सम्झन नसकिने आदि बेफाइदा भने हुने गर्छ। आजको भिडियो यति नै। यसमा मैले कसरी स्पिड रिडिङको गोल सेट गर्ने र यसका केही टेक्निकहरूको बारेमा बताएँ।
स्पिड रिडिङका बाँकी स्टेपहरू mental and eye exercises, supplemental exercises, enhancer experiences, working mechanism of brain र 30 मिनट रुलको बारेमा थप अरू भिडियो लिएर आउनेछु। कृपया यो भिडियोलाई लाइक र तल गएर कमेन्ट्स पनि गरिदिनुहोस् है। यो भिडियोमा केवल 100 लाइक पुग्ने बित्तिकै म यसका थप भागहरू अपलोड गर्नेछु। धन्यवाद।